अन्याय मात्रै होइन, अत्याचारको सिमाना चाहिँ अब नागेको हामीलाई अनुभूति भइरहेको छ।
होइन, तपाईँहरू कसरी भन्न सक्नुहुन्छ राजनीतिक प्रतिशोध साध्यो, कसरी भन्न सक्नुहुन्छ? अदालतमा छ मुद्दा, सर्वोच्च अदालत राजनीतिक इन्टिटी त होइन, एउटा स्वतन्त्र न्यायपालिका हो। अनि स्वतन्त्र न्यायपालिकामा भएको मुद्दालाई राजनीतिक प्रतिशोध भन्न मिल्छ त सागर सर?
हेर्नु न, तपाईँको यदि राजनीति प्रतिशोध नभइदिएको थियो भने यत्रो चोटि चाहिँ तपाईँको एउटा संवेदनशील विषयलाई होइन तपाईँको सारेको सारै गर्ने, हेर्न नमिल्ने बनाउने, अन्तिममा त तपाईँको आज फैसला हुने मुद्दा होइन, आज फैसला हुने मुद्दा चाहिँ तपाईँको फैसला नहोस् भनेर न्यायाधीश चाहिँ तपाईँको आउन नसक्ने, बिरामी भएको बहाना बनाइदिनु पर्ने होइन। यो त
न्यायाधीश बिरामी भएका हुन्छ आज?
अब नौटङ्की भएन। हेर्नुहोस् न, अब तपाईँले देख्न सक्नुहुन्छ नेपालको कानुन दैवले जानुन, कानुनको पनि नौवटा सिङ हुन्छ होइन, वा र अथवाले चाहिँ तपाईँको हाँगा बिङ्गा बनाएर चाहिँ एउटा तपाईँको खेल्ने ठाउँ होइन, यो विविध छ नि त। यही जोडेर चाहिँ आज हाम्रो सभापति रवि लामिछानेज्यूलाई एक दिन भए पनि थुन्न सकिन्छ कि भनेर आज चाहिँ बहानाबाजी गरेर तपाईँको न्यायाधीश उपस्थिति हुन नसकेको भन्ने हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। यो राजनीतिक प्रतिशोध हो कि होइन? सायद यति चरमसँग चाहिँ राजनीतिक प्रतिशोध साध्यो कि त्यो त तपाईँको एउटा त्यो दुश्मनलाई पनि गर्दैन क्या।
हजुर हजुर, नमस्कार। समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ रासोपाका नेता सागर अर्यालज्यू। हजुर, स्वागत छ सागर सर।
धन्यवाद साहिलजी।
अब पछिल्लो समय तपाईँको सभापति रवि लामिछाने सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा लडिराख्नु भएको छ। आज आठौँ पटक तपाईँको सभापतिको मुद्दा हेर्न नमिल्नेमा परेको छ। अस्ति हेर्न नमिल्ने भनेर थियो, आज चाहिँ हेर्दा हेर्दैमा पनि हेर्न नमिल्ने भयो। यो के भइरहेछ ठ्याक्कै बताइदिनुहोस् त।
यो अहिले यो ठुला पार्टीहरूको यो राजनीतिक प्रतिशोध यतिसम्म त अब गर्नै नहुने थियो होइन। उहाँहरूलाई पनि यो कस्तो भयो भने घाँडो भयो क्या। तपाईँको यति चरमसँग चाहिँ राजनीतिक प्रतिशोध साध्यो कि त्यो त तपाईँको एउटा त्यो दुश्मनलाई पनि गर्दैन क्या।
हजुर हजुर,
त्यतिसम्म चाहिँ तपाईँको त्यो आफ्नै घरको छोरालाई मारेर तपाईँको त्यसको चाहिँ बदला लिएको जस्तो जुन राजनीतिक प्रतिशोध साधिराखेको छ नि, यो चाहिँ अन्याय मात्रै होइन, अत्याचारको सिमाना चाहिँ अब नागेको हामीलाई अनुभूति भइरहेको छ।
होइन, तपाईँहरू कसरी भन्न सक्नुहुन्छ राजनीतिक प्रतिशोध साध्यो, कसरी भन्न सक्नुहुन्छ? अदालतमा छ मुद्दा, सर्वोच्च अदालत राजनीतिक इन्टिटी त होइन, एउटा स्वतन्त्र न्यायपालिका हो। अनि स्वतन्त्र न्यायपालिकामा भएको मुद्दालाई राजनीतिक प्रतिशोध भन्न मिल्छ त सागर सर?
हेर्नु न, तपाईँको यदि राजनीतिक प्रतिशोध नभइदिएको थियो भने यत्रो चोटि चाहिँ तपाईँको एउटा संवेदनशील विषयलाई होइन तपाईँको सारेको सारै गर्ने, हेर्न नमिल्ने बनाउने, अन्तिममा त तपाईँको आज फैसला हुने मुद्दा होइन, आज फैसला हुने मुद्दा चाहिँ तपाईँको फैसला नहोस् भनेर न्यायाधीश चाहिँ तपाईँको आउन नसक्ने, बिरामी भएको बहाना बनाइदिनु पर्ने होइन। यो त
न्यायाधीश बिरामी भएका हुन्छ आज?
अब नौटङ्की भएन। हेर्नुहोस् न, अब तपाईँले देख्न सक्नुहुन्छ नेपालको कानुन दैवले जानुन, कानुनको पनि नौवटा सिङ हुन्छ होइन, वा र अथवाले चाहिँ तपाईँको हाँगा बिङ्गा बनाएर चाहिँ एउटा तपाईँको खेल्ने ठाउँ होइन, यो विविध छ नि त। यही जोडेर चाहिँ आज हाम्रो सभापति रवि लामिछानेज्यूलाई एक दिन भए पनि थुन्न सकिन्छ कि भनेर आज चाहिँ बहानाबाजी गरेर तपाईँको न्यायाधीश उपस्थिति हुन नसकेको भन्ने हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। यो राजनीतिक प्रतिशोध हो कि होइन साहिलजी?
अब सागर सर बताइदिनुहोस्, त्यसो भए तपाईँको सभापति रवि लामिछानेज्यू, तपाईँ त हिजो नै खुसी हुनुहुन्थ्यो, हाम्रो सभापति छुट्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको पार्टीमा एक किसिमको उत्साह थियो नेता कार्यकर्ताहरूमा, तर हिजो पनि भ्याएन, आज झन् हेर्नै मिलेन, न्यायाधीश नै बिरामी परे, अब भोलि छुट्छन्, तपाईँलाई के लाग्छ?
अब यिनीहरूले तपाईँको भोलि छुटाउने, पर्सि छुटाउने, निकोर्सी छुटाउने, अब कानुनको हेराइमा त रवि लामिछानेज्यूलाई अस्ति छुटाउनु पर्ने हो, अस्ति नै छुट्नु पर्ने हो। पहिला सुरुमा थुन्नै नपाउने हो। तपाईँको यो त तपाईँको हेर्नुहोस्, धरौटी बुझाएर छुटेको मान्छे होइन, धरौटी पनि बुझाएको छ, फेरि लगेर थुनेको छ, फेरि त्यो माथि तपाईँको उहाँको चाहिँ यस्तो संवेदनशील मुद्दामा तपाईँको थुनछेक को चाहिँ तपाईँको यत्रो प्रोसेस गर्दाखेरिमा हेर्न नमिल्ने होइन, हेर्दा हेर्दैमा राखिदिने, यो त अ वा र अथवा बनाएर यो कानुनलाई चाहिँ तपाईँको कानुनको नौवटा सिंह हुन्छ भनेर चाहिँ उदाहरण दिएको होइन। यस्तो पनि हुन्छ। एउटा नेपालको यार तपाईँको उपप्रधान तथा गृहमन्त्री देशैभरबाट चाहिँ सबैभन्दा बढी मत जितेर तपाईँको अहिलेको जनप्रतिनिधिलाई उहाँले ज्यान मारेको हो र तपाईँको भ्रष्टाचार गरेर चाहिँ उहाँ देशको राज्यद्रोहीको मुद्दा हो र उहाँलाई आज खुल्लेआम देशमा हेर्नु त एयरपोर्टमा भ्रष्टाचार गर्ने नेताहरू खुल्लेआम रूपमा हिँडेको छ। सहकारीको यार अरबौँ ठगेर खानेहरू चाहिँ आज हेर्नुहोस् त धरौटीमा छुटेको छन् होइन, मुद्दै नलाग्ने, हेर्नै नमिल्ने, त्यही पनि 10 लाख रुपियाँ धरौटी होइन, 5 लाख रुपियाँ धरौटी।
10 लाख धरौटीमा।
कसैलाई चाहिँ तपाईँको मान्छे नै उता संसद भवनमा उपस्थिति छ, पुलिसले भेटेन अरे होइन। यस्तो सेटिङ गरेर जनताको आँखामा दिउँसै चाहिँ तपाईँको छारो हालेर यिनीहरूले ढाँट्न खोजेको छ नि। यिनीहरूले राजनीति प्रतिशोध साधेको होइन। यिनीहरूलाई अब 84मा सिद्ध्याउँछ भनेर यिनीहरू डराएका होइनन्। तर जति रविलाई, जति अहिले रवि लामिछाने हाम्रो सभापतिज्यूलाई जति चाहिँ यिनीहरूले अहिले जुन दुःख कष्ट होइन दिइरहेको छ नि, जनता यिनीहरूसँग त्यति नै तपाईँको टाढा टाढा हुँदै आएको छ, यिनीहरूसँग चुडिरहेको छ होइन। 84मा यसको रिस जनताले फेर्छ। अब अहिले रिस फेर्नको लागि ढुङ्गा बोकेर गयो भने त यिनीहरूले ज्यानमारा केसमा हालिदिइहाल्छ दुर्गा प्रसाईलाई जस्तै होइन। अब घटना आफै घटाउने अनि त्यसपछि लगेर थुनिदिने होइन, त्यसो गरिहाल्छ। अब राज्य लागेपछि कसैको केही बाबु केही पनि लाग्दैन। हेर्नुहोस्, राज्य नै लागिसकेपछि एउटा व्यक्तिको लागि होइन, व्यक्तिको पछाडि चाहिँ राज्य लागेपछि कसको के लाग्छ भने प्रशासन राज्यसँगै छ, न्यायालय राज्यसँगै छ होइन। यहाँ स्वतन्त्र न्यायालय भन्छ, तपाईँको न्यायाधीश चुन्ने बेलामा चाहिँ सिधा तपाईँको राजनीतिक भागबण्डा हुन्छ।
अनि त्यही न्यायालयले त तपाईँले रविन्द्र मिश्रलाई त छोड्यो नि त सर, अस्ति स्वतन्त्र न्यायालय पार्लियामेन्ट।
छोड्यो नि, यत्रो दुःख दिएर छोड्यो नि मान्छेलाई, दुःख दिएर हामीले छोड्यो नि भन्दाखेरिमा उसले कति चाहिँ तपाईँको दुःख भोग्यो होला, त्यसको तपाईँको हर्जना तिर्यो, राज्यले तिर्न सक्यो? मान्छे मरेपछि दबाई गरेर हुन्छ? त्यसले गर्दा होइन यो चाहिँ तपाईँको
तपाईँले भन्न खोज्नु भएको त्यसो भए रविलाई गलाउन चाहिँ चाहिरहेको छ राज्यले,
रविलाई गलाउन चाहिँ चाहेको हो, तर रवि कहिले गल्दैन, गल्नेवाला झन् मजबुत भएर आउँदैछ क्या, झन् मजबुत।
गल्दैन?
यिनीहरूको विरुद्धमा चाहिँ लड्नको लागि रवि लामिछानेज्यूलाई यो मसला बनेको छ। त्यो ढुङ्गालाई छ नि, मूर्तिलाई छ नि, मूर्तिलाई जति ठोकेर चाहिँ तपाईँको राम्रो मूर्ति बनायो नि, सबै पूजा गर्न आउँछ क्या। रवि लामिछाने झन् उहाँ त पहिल्यै अब मूर्ति हो होइन। यत्रो जनताले चाहिँ तपाईँको आशाको भरोसाको चाहिँ एउटा भगवानै मानेको व्यक्तित्व हुनुहुन्छ होइन। अझै तपाईँको विश्वले मान्ने भयो क्या। अब विश्वले नि हेरिरहेको छ नि त, यिनीहरूलाई विश्वले हेरेको छैन।
तपाईँले भन्न खोज्नु भएको त्यसो भए न्यायालयमा पनि राजनीति छिरेको छ।
राजनीति छिरेको छ भन्ने कुरो त जनताले प्रष्ट बुझेको छ। हेर्नु साहिलजी, यसको तपाईँको भागेदार भोलि को को हुनुपर्छ, अब अहिले नै म चाहिँ खबरदारी गर्छु उहाँहरूलाई। भोलि न्यायालयका नेतृत्वहरूले, न्यायमूर्तिहरूले समाजको अगाडि मुख लुकाएर हिँड्ने दिन नआओस्।
होइन, तपाईँले यसो भनिरहँदाखेरि तपाईँलाई थाहा छ नि, हिजो अस्ति मात्रै गभर्नर नियुक्तिभन्दा अगाडि मुद्दा परेको थियो, एक दिनमा रफादफा केस भएर अर्को दिन उही दिनको साँझ गभर्नर नियुक्ति गर्यो नि। यति फास्ट हुन्छ हाम्रो न्यायालय, अनि तपाईँ आरोप लगाउनुहुन्छ
त्यही त, त्यो त उनीहरूको पक्षमा भयो भने त रातारात एक घन्टामै तुरुन्त फैसला हुन्छ। रवि लामिछानेज्यू सुतिरहेको ठाउँमा तपाईँको फैसलै नहुँदाखेरिमा पुलिस परिचालन गरेर चाहिँ घर घेरेर आएन भने सेटिङ होइन, एयरपोर्टमा दिनदिनै सेटिङ हुन्छ नि, त्यस्तै सेटिङ हो क्या। नेपालको नेतृत्वहरूले, नेपालमा अहिले जुन राजगाज गरेर आएका ठुल्ठुला पार्टीका नेतृत्वहरू छ नि, उहाँहरूले अरू काम त्यस्तै हो, सेटिङ गर्न चाहिँ गजब जानेको छ क्या। गजब तरिकाले उहाँहरूलाई, उहाँहरूको त्यो दिमागमा त्यो सेटिङ भन्ने शब्द चाहिँ डिग्री पास गरेको छ साहिलजी,
नेपालका राजनीतिज्ञहरूले डिग्री पास सेटिङमा।
डिग्री पास गरेको छ, सेटिङमा डिग्री पास छ। देशले नै सेटिङमा हालेर सिधाइसक्यो
अनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि त्यो सेटिङको केही जालो त पर्दाफास गर्नुभएको थियो, तपाईँलाई थाहा छ नि होइन?
हो नि। तपाईँको नेपालमा यतिसम्म सेटिङ हुन्छ साहिलजी होइन, त्यो सेटिङको कारणले गर्दाखेरिमा आज जनताले न्याय पाएको छैन। निर्मला पन्थले न्याय पायो? आज भुटानी शरणार्थी केसमा कति मान्छे ठगिए, तिनीहरूले न्याय पाए? जसले अन्याय गरेको थियो त्यसले न्याय पाए। अन्याय गर्ने मान्छेले न्याय पाउँछ, जो तपाईँको पीडित हो त्यो माथि अन्याय अत्याचार हुन्छ। त्यसै भन्छ त समाजमा यो सतीले सरापेको देश, यसको अन्त्य हुनको लागि अब जनताले 84मा विद्रोह गर्दैछ साहिलजी।
अब सागर सर, जुन रूपमा छ नि, आज मात्रै राप्रपाले रासपालाई पत्र लेख्यो, हाम्रो आन्दोलनमा राजा ल्याउने आन्दोलनमा साथ दिनुहोस् भनेर तपाईँहरूलाई पत्र लेख्यो। अब के हो त, राजालाई साथ दिने हो तपाईँहरू?
अब
राप्रपाले त पत्र लेख्यो त राजावादीहरूले,
यो विषयमा अब पार्टीको आफ्नो धारणा होला होइन, मेरो आफ्नो व्यक्तिगत कुरो आफ्नो ठाउँमा छ, तर एउटा कुरो चाहिँ के सत्य कुरो हो भने, एउटा सत्य कुरो चाहिँ के हो भने यिनीहरूलाई सदन र सडकबाट कहाँबाट फ्याल्न सकिन्छ भन्ने कुरा हो क्या।
अनि सडकमा आउनुहोस् भन्यो।
जनताले चाह्यो भने त्यो पनि अवस्था आउन सक्छ साहिलजी, तर एउटा व्यक्तिलाई राजा बनाउने, महाराजा बनाउने होइन अब भन्ने कुरो सेकेन्ड पार्ट हो। त्यो सम्भव छ छैन होइन, त्यसको त ठुलो बहसको आवश्यकता छ। हेर्नुहोस्, म एउटा व्यक्तिले भनेर हुँदैन,
तर यो व्यथितिको विरुद्धमा चाहिँ आउनु पर्ने, सडकमा आउनु पर्ने,
आउनुपर्छ, तपाईँको आउनुपर्छ। तपाईँको व्यथितिको विरुद्धमा सडकमा आउने कुरो त्यो यथार्थ कुरो हो, तर त्यसलाई पनि कति क्षति पार्ने, कुन माध्यमबाट चाहिँ तपाईँको यो अहिलेको भ्रष्ट व्यवस्था हेर्नुहोस् त। आज नेपालको एउटा एयरपोर्ट, दुईटा एयरपोर्ट तपाईँको अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दा बन्दै तयार हुँदा हुँदै एउटा एयरपोर्ट बनाउनको लागि सबै प्लेन चाहिँ तपाईँको रोक्न पर्ने, अनि त्यो बनेको एयरपोर्टमा चाहिँ तपाईँको प्लेन गुड्न पर्ने ठाउँमा भैँसी कुद्नु पर्ने। ऋषि धमला हेर्नुहोस् त, रिपोर्टिङ गर्न जाँदाखेरिमा भैँसी लखाडेको, त्यो चाहिँ तपाईँको मन्त्री र त्यो सबै टिमलाई नै भैँसी लखाडिराखेको थियो नि।
मन्त्रीलाई लखेट्यो त्यहाँको।
त्यो चाहिँ तपाईँको हेर्नुहोस् साँच्चीकै त्यो अदृश्य शक्ति छ। तिमीहरूले गरेको कुकर्म तिमीहरू आउँछौ फटाहौ भनेर लखाडेको, त्यति बुझ्नु पर्दैन। त्यत्रो अरबौँ पैसा त्यहाँ खर्च भएको छ, जनताले तिरेको खाइ नखाई मकै पोलेको पैसा, तपाईँको हामीले कम्पनी चलाएको पैसाहरू सबै पैसाहरू चाहिँ खाइ नखाई जनताले जम्मा गरेको पैसा आज त्यो पैसा लगानी गरेको एयरपोर्टमा भैँसी कुद्ने भनेपछि यी नेताहरूको दिमागमा के छ?
अनि छानबिन समिति बनिरहेको छ हाम्रो।
छानबिन समिति त सबै सेटिङ हुन्छ क्या यो।
बालकृष्ण खाँडको श्रीमती चाहिँ सभापति बन्दैछन्।
छानबिन समितिमा अब जो चाहिँ तपाईँको विवादित नेतृत्व भनौँ, अब के भनौँ होइन, जो चाहिँ तपाईँको हिजोको दिनमा उहाँमाथि प्रश्न चिन्ह प्रश्न चिन्ह प्रश्न चिन्ह खडा छ, अब त्यसलाई चाहिँ तपाईँको त्यसको छानबिन समितिको प्रमुख अरे। ए यार, यो त तपाईँको के भन्ने यार, के देशमा के को भन्थ्यो होइन, गाडो देशमा के के भन्थ्यो होइन, त्यस्तै हो क्या यो।
त्यसले गर्दाखेरिमा साहिलजी यहाँ सबै सेटिङ अहिले भागबन्डा छ, तर म कति कमाउने भनेर मिटिङ हुन्छ, छलफल हुन्छ, त्यहाँबाट चाहिँ त्यही त हो त।
काङ्ग्रेस र एमाले बिच होइन तपाईँले भन्नु खोज्दा
अब यिनीहरू संविधान संशोधन गर्ने, यो संविधानले काम गरेन भनेर चाहिँ तपाईँको संविधान संशोधन गर्ने भनेर चाहिँ तपाईँको ठुला पार्टी दुईवटा पार्टी मिल्यौँ, हामी मिल्नुपर्छ भनेर जनताको आँखामा छारो हालेर गएको त्यो होइन। देखियो नि त यो 8-9 महिनासम्म के गर्यो? ल हाम्रो रवि लामिछानेज्यूले साँच्चीकै भ्रष्टाचार गरेको छ भने ओके नो प्रब्लम, ल थुन्नुहोस्, मैले गरेको छैन मलाई थुन्नुपर्छ। तर आज सहकारी पीडितले पैसा पाए त? राज्यले आज सहकारी पीडितको पैसा नदिकन एउटा व्यक्तिलाई तपाईँको लगेर चाहिँ होइन थुन्या छ, खालि उहाँको विषयमा चाहिँ स्ट्यान्डबाजी गरेको छ, सिद्ध्याउन लागेको छ। 2/3 सरकार छ नि त, कहाँ कहाँ के के गर्न पनि यो सहकारी पीडितको
होइन, हिजो तपाईँ यसो भनिरहनुहुन्छ, कान्तिपुरले त तपाईँकै सभापति रवि लामिछानेले मुद्दा बारम्बार जहाँ पनि उच्च अदालतमा सारे सारे गर्यो रे त कान्तिपुरले लेखिरहेछ।
त्यो सबै यो कान्तिपुर मिडिया त अब तपाईँ हामीले देखेकै कुरा हो होइन, कहाँबाट केसम्म छ होइन। अब त्यो त अब त्यसको चाहिँ बिस्तारै बिस्तारै अब त्यो आउँछ माझमा।
अनि कान्तिपुरले किन लखेटेको यति साह्रो तपाईँहरूलाई?
जनताले 12 भाइ 13 भाइ छन् नि त त्यहाँबाट नलखाडे त अब राष्ट्रिय मिडियाको रूपमा त उनीहरू खडा भएर बसेको छ, त्यहाँबाट सिद्ध्याउनु पर्यो नि त, अहिलेको टेक्नोलोजीबाट सिद्ध्याउनु पर्यो होइन। रवि लामिछानेलाई कहाँ कहाँबाट सिद्ध्याउने, यो अहिले आएको नेतृत्वलाई चाहिँ कहाँबाट सिद्ध्याउँदाखेरिमा हामी स्थापित हुन सक्छौँ भन्ने कुरो त उनीहरूलाई थाहा छ नि त। उनीहरूलाई भनेन मैले, उनीहरूलाई सेटिङ गर्न त विश्वको त्यो वैज्ञानिकले पनि सक्दैन क्या, त्यति विज्ञ छन्, डबल टेबल PhD गरेको होला क्या त्यो सेटिङ गर्न र खुरापाती गर्नलाई। त्यसले गर्दाखेरिमा अहिले यिनीहरू सेटिङमा सफल भए तापनि एक दिन जनताले यी झुटा, यी खुरापाती गर्ने, यी भ्रष्टाचारी, यी फटाहरूलाई कोठालामा समातेर निकाल्ने दिन आउँदैछ साहिलजी। केही हामी धैर्य गर्छौँ, केही छैन हाम्रो।
अब बताइदिनुहोस्, जुन नेपालको एकदम स्थापित इन्जिनियर भनेर चिनिने, जो विदेशमा पनि काम गरेका सागर ढकाल आएर सुमनाजीसँग गरेर हामी 84को तयारीमा लाग्यौँ भनेर एक किसिमको सन्देश दिएका छन् होइन। अब त्यसो भए युवाहरू जो सक्षम युवाहरू छन्, जो दक्ष युवाहरू छन्, ती सबै एकजुट हुन लागेको हो रासपामा।
अब तपाईँको रासोपामा साहिलजी होइन, साँच्चीकै भन्नुपर्दाखेरिमा 84मा यिनीहरूलाई क्या, यिनीहरूले आफूलाई सिद्ध्याउनको लागि आफैले खाल्टो खनिरहेछ, अझै ठुल्ठुला खाल्टो खन्दैछ क्या।
तपाईँले सागर ढकालको भिडियो हेर्नुभयो नि सुमनाजीले?
84मा एमाले काङ्ग्रेसभित्र पनि राम्रा मान्छे पनि छन् होइन, उहाँहरू पनि तयारी गरिरहनु भएको छ क्या। अहिले बालवाला मेयर, बालवाला सभासदहरू, बालवाला मन्त्रीहरू, यिनीहरूले काम गर्न नदिएको, यिनीहरूको कुकर्म त थाहा छ नि, जति तपाईँ हामीलाई थाहा छ नि त्योभन्दा बढी यिनीहरूको कार्यकर्तालाई थाहा छ क्या, असली कार्यकर्तालाई। त्यहाँ पनि जाली त्यो सेटिङ गर्ने कार्यकर्तालाई त मतलब छैन, बाल छैन होइन, तर त्यहाँको असली मान्छेहरूलाई चाहिँ सबै कुरो थाहा छ। चुनाव हुनुभन्दा अगाडि 6-7 महिना अगाडि रासोपामा आउने मान्छे कति हुन्छ त्यो बेलामा थाहा हुन्छ क्या। अहिले त यिनीहरू, अहिले त मान्छे छ नि त, अझै टाइम छ होइन, तपाईँको त्यहाँबाट अब यत्रो वर्ष त्याग तपस्या गरेको छ, त्यसले गर्दाखेरिमा केही मान्छेहरू आउन सकेको अवस्था छैन। 6 महिनापछि हेर्नुहोस् न, यिनीहरूको होस उठ्छ, होस। यिनीहरूको तपाईँको रातमा निन्द्रा हुँदैन, यिनीहरू भाग्छन्, आफै भाग्छन्।
अनि तपाईँहरू कसरी निन्द्रा उडाउनुहुन्छ भने तपाईँको वडा वडामा सङ्गठनै छैन, उनीहरूको त चुस्त दुरुस्त सङ्गठन छ, उनीहरूसँग गुन्डा छन्, पावर छ, शक्ति छ, पुलिस छन्, न्यायालय उनीहरूकै साथमा छ।
हाम्रो
अनि तपाईँहरू भन्नुहुन्छ हामी यिनीहरूलाई निन्द्रा हराम गर्छौँ भनेर भन्नुहुन्छ, कसरी पत्याउने?
हेर्नु न साहिलजी, हिजोको महाभारतको युद्धमा हेर्नुहोस् त, सेना मेना कंस होइन सबै चाहिँ तपाईँको पावर थियो नि त, सबै उनीहरूको पक्षमा छ, म त एक्लै छु अर्जुनले भनेर साथ छोडेको थियो भने सत्यको विजय हुन्थ्यो त? हुन्थेन नि। यो बेलामा हेर्नुहोस्, रवि लामिछाने कृष्ण हो कलियुगको, यिनीहरूलाई एक्लै रवि लामिछानेले सिद्ध्याउँछ, तर रवि लामिछाने जस्तो हजार युवाहरू जन्मिसकेको छ, हजार। ए हसिका यो लाखौँ युवाहरू प्रवेश गर्नेवाला छ, तयारी अवस्थामा बसिरहेको छ। केही समय तपाईँको वेटिङ गरेर बसेको अवस्था छ। 84मा महावीर पुन जस्तो, हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो, गोपी हमालहरू जस्तो, सागर ढकालहरू जस्तो, कुलमान घिसिङहरू जस्तो एकजुट भएर आउँदाखेरिमा नि यिनीहरू आफै भाग्छ क्या।
कुलमान घिसिङ।
अब त हामीलाई थुन्ने भयो। अस्ति मन्जु दिदी र आर्जु दिदी भागेको थियो नि, रवि लामिछानेज्यू चाहिँ उपप्रधान तथा गृहमन्त्री हुँदाखेरिमा देशै छोडेर भागेको थियो नि। त्यो दिन दर्जनौँ नेताहरू भाग्ने दिन आउँदैछ, नजिक नजिक जनताले त्यो भगाउने दिन नजिक नजिक आउँदैछ। साहिलजी, हामी आत्तिनु पर्दैन, जनता एकजुट हुँदैछ, हामीले त्यही अनुसारको संरचना बनाइरहेका छौँ। वडा वडामा तपाईँको हाम्रो सङ्गठन बनिरहेको छ। साहिलजी,
ल त आम नेपालीहरू देश विदेशबाट तपाईँलाई हेरिराख्नुभएका आम नेपाली दाजुभाइहरूलाई के छ तपाईँको सन्देश?
म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने होइन, अब विशेष गरेर विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विद्रोह सुरु भएछ।
प्राय विदेशबाट हेर्नुहुन्छ तपाईँको होइन?
तपाईँहरू रहरले विदेश जानुभएको होइन। कति यहाँ अहिले व्यवसायीहरू साँच्चीकै भन्नुपर्दाखेरिमा विदेश जाने तयारी जुन गरिरहनु भएको छ नि, कसैले आफ्नो छोरा, आमा बाउ, आफू जन्मेको घर छोडेर जाने रहर थिएन। यही अहिलेको यिनीहरूकै कुकर्मको कारणले तपाईँहरू विदेशमा गएर दास बन्नु परेको हो, विदेशमा गएर बस्नु परेको हो, अरूको देशमा गएर चाहिँ दोस्रो देशको नागरिक भएर बस्नु परेको अवस्था हो होइन। अब एकचोटि यिनीहरूको विरुद्धमा लड्नको लागि तपाईँहरू मजबुत भएर आउनुहोस्, 83मा आउनुहोस्। तपाईँ हामी सँगै घर दैलो गर्ने हो, यिनीहरूको पत्ता साफ गर्ने हो। यिनीहरूको पत्ता साफ गर्नको लागि तपाईँहरू जहाँ जहाँबाट जे जे भूमिकाबाट तयार गर्नुहुन्छ तयारी गर्नुहोस्। हाम्रो साथ सपोर्ट सबै हामी लगाउनेछौँ, दिनेछौँ, गर्नेछौँ। अब भन्दै 84को चुनाव, 84 यिनीहरूले चुनाव नगराए पनि 84भन्दा अगाडि पनि यिनीहरू फ्यालिन सकिन्छ क्या साहिलजी। त्यसले गर्दाखेरिमा त्यसको लागि 84भन्दा अगाडि या 84भन्दा एक वर्ष सारेर नै सक्छ नि त यिनीहरूले। यिनीहरूको त सेटिङ गर्ने त फेरि ठुलो छ होइन संयन्त्र, त्यसलाई भत्काउनको लागि चाहिँ आम नेपाली जनताहरू तयारी भएर बस्नको लागि म तपाईँको मिडिया मार्फत सबै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु साहिलजी।
Thank you so much Sagar sir, नमस्कार।
हस् त, धन्यवाद, नमस्कार।